कञ्चनपुर स्थित महाकाली नदीको पक्की पुल क्षेत्रमा तटबन्ध पुनर्निर्माण हुन सकेको छैन। भत्किएको 5 महिना बितिसक्दा पनि पुनर्निर्माण नहुँदा त्यस क्षेत्रका बासिन्दा बस्तीहरू जोखिममा परेका छन्। गत भदौमा महाकाली नदीमा आएको बाढीले 4 लेन पुल क्षेत्रमा निर्माण भएको 300 मिटर तटबन्ध भत्काएको थियो।
कञ्चनपुर स्थित महाकाली नदी क्षेत्रमा तटबन्ध भत्किएको 5 महिना बितिसक्दा पनि पुनर्निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीय चिन्तित छन्। बर्खाको समय आउन अब 5 महिना मात्रै बाँकी रहँदा समेत भत्किएको तटबन्धन पुनर्निर्माणमा सरकारले कुनै चासो दिएको छैन। आउँदो वैशाखभित्रै तटबन्ध पुनर्निर्माण नभए विपदले थप जोखिम निम्तिने भन्दै स्थानीय त्रासित भएका छन्। महाकाली पुलको उत्तर पूर्वतर्फको क्षेत्रमा निर्माण भएको तटबन्ध पुनर्निर्माण नहुँदा पुल क्षेत्रका संरचना मात्र नभई पहुँच मार्ग भत्काएर सिँगे महाकाली नदी गाउँ पस्ने जोखिम छ। जनप्रतिनिधि एवं स्थानीयले समयमै भुजेला खोलाको निकासदेखि भत्किएको तटबन्ध निर्माणको माग गरेका छन्।
र त्यो अवधिभरमा भएन भनेदेखि जनता स्वतःस्फूर्त रूपमा त्यो बाटो रोक्न आउनुपर्ने अवस्था सिर्जना हुने अवस्था आइसकेको छ। र यसमा कार्यादेश दिनमा कहाँनिर के किसिमको समस्या आएछ त्यो पनि भनिदिनु पर्यो हामीलाई। यदि त्यस्तो हुँदैन भनेदेखि त्यो हामीलाई समस्या हुन्छ र जनताले भोलि हामीलाई लखेटेर छोड्छ। त्यति मात्र होइन, हामीले जनतालाई बचाउनको लागि वडा कार्यालयमा साङ्केतिक रूपमा आफैले पनि ताला लगाउनु पर्ने अवस्था छ।
काम समयमा भएन भन्ने हो। भोलि त जनता सडकमा आउँछ नि। हाम्रो लेभलबाट मतलब कि जहाँसम्म हुन्छ हामीले भ्याउने कुराहरू बोलिराखेका छौँ, भनिराखेका छौँ। समय समय ठाउँ ठाउँमा चाहिँ मतलब कि के अरे हामीले पहल गर्ने कुराहरू भइराखेका छ मतलब। तैपनि मतलब यो समयमा काम होस् भन्ने उद्देश्य हो नि। यसका लागि त अब एउटा कुरो म तपाईँलाई के आज त कन्ट्र्याक्टरले बन्द, भोलि जनता आएर बन्द गर्छ। जनताले हामीलाई चाहिने त्यो राहत चाहिँदैन, यो राहत साथ हामीलाई केही पर्दैन, पानीको व्यवस्थापन गर भनेको छ। यो पुल मात्रै विकास मात्रै कहाँ भयो त, यो त मान्छेको चाहिने मतलब कि बस्ती उड्ने अवस्थामा आइसक्यो।
2078 सालमा महाकालीमा आएको बाढीले भीमदत्त नगरपालिकामा पहुँच मार्ग नै भत्काएर बाढी बस्तीमा पसेको थियो। 3 वर्षअघि पहुँच मार्ग भत्किएर नदी बस्तीमा पसेपछि भीमदत्तका 3 वडा डुबानमा परेका थिए। त्यस्तै गत भदौमा आएको बाढीले तटबन्ध भत्किएपछि पहुँच मार्गमा समेत क्षति भएको हो। वर्षातको समयमा फेरि महाकालीको बेल गाउँ पस्ने भन्दै बाढीबाट बच्नका लागि महाकालीसँगै बगेर आउने भुजेला खोलाको समेत उचित व्यवस्थापन गरी थप जोखिम बढ्न नदिन स्थानीयले माग गरेका छन्। यता 4 लेनको पुल निर्माण कम्पनीले सरकारले अतिरिक्त कामको थप भुक्तानी समयमै निर्णय दिन नसकेको भन्दै महाकाली पुल क्षेत्रमा अवरोध गरेको छ। अतिरिक्त काम रोकिएको भन्दै यातायात अवरुद्ध गरेर सरकारलाई दबाब दिन साङ्केतिक सडक अवरोध गर्न खोजेको निर्माण कम्पनीले जनाएको छ।
जोखिम चाहिँ नहोस् भन्नको निम्ति केही अलि अध्ययन गर्नुपर्छ कि भनेर समयहरू चाहिँ माग लगाइरहनु भएको छ। तर अब त्यो समय चाहिँ हामीले बर्खा पनि हेर्न जानुपर्ने हुनेछ। अब चैतको महिनामा आएर नयाँ डिजाइन आउँदैमा फेरि काम गर्न नसक्ने अवस्था पनि रहन्छ, फिल्डको रियालिटी पनि हेर्नुपर्ने अवस्था हुन्छ होइन। अब काम नयाँ डिजाइनका साथसाथै फिल्डमा काम गर्न सक्ने समय पनि त चाहियो काम गर्नको लागि, र त्यसैको लागि मात्रै दबाब क्रिएट गर्नको लागि हामीले छिटो गर्नुहोस्, जे गर्नुपर्ने छिटो गर्नुहोस् मात्रै भन्न खोजेको।
हालसम्म गरेको कामको झन्डै 22 करोड भुक्तानी नपाएको र अन्य काम नभएका कारण पनि 9 करोड भन्दा बढीको प्रमाणित क्षतिपूर्ति समेत नपाएको निर्माण कम्पनीले जनाएको छ। महाकाली पुल योजना कार्यालयका सहायक सूचना अधिकारी दुर्गादत्त अवस्थीले समयमै भत्किएको तटबन्ध पुनर्निर्माण नभए आउँदो वर्षातमा थप जोखिम निम्तिने जनाएका छन्।
यो मन्त्री परिषदमा पेश भइरहेन, यो माथि मन्त्रालयको र मन्त्रालय रोकिरहेको छ। त्यसमा पनि अहिले आज जुन लेटेस्ट हाम्रो बाढी आयो नि, त्यो बाढीले हाम्रो गाइड बन्ड चाहिँ हल्का नोक्सान गर्यो 350 मिटर। त्यो गाइड बन्डलाई नोक्सान गर्दाखेरि त्यसमा के त्यो वालले अब रेसिस्ट गर्ने हो कि होइन, जुन टो वाल त्यहाँ दिइरहेछ नि, त्यो टो वालको चाहिँ भेरिएसन, त्यसको चाहिँ हाम्रो डिजाइन चाहिँ हल्का संशोधनमा लग्ने कि भनेर एउटा प्राविधिक टोली गठन भएको थियो। त्यो प्राविधिक टोलीको रिपोर्ट चाहिँ हामीलाई पनि थाहा छैन, त्यसले मन्त्रालयमा बुझाएको, के अरे विभागमा बुझाएको अवस्था छ।
2074 सालदेखि कुमार श्रेष्ठ सिएफआइसी जेबीले 3 अर्ब 66 करोड 5 लाख 66 हजार रुपियाँमा पुल निर्माणको जिम्मा पाएको हो। हाल पुल निर्माणको काम 95% सम्पन्न भएको छ। महाकाली तटीय क्षेत्रका स्थानीयले समयमै तटबन्ध निर्माण नभए आन्दोलनको चेतावनी समेत दिएका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राज पन्तको रिपोर्ट।